यो हो नेपालमा सर्वाधिक रुचाइएको इलेक्ट्रिक स्कुटर सेगवे E100। आज भने हामी यो E100 को बारेमा डिटेलमा जानकारी राख्नेछौँ र त्यसमा स्पेसल नयाँ वर्ष 2082 को उपलक्ष्यमा चाहिँ यो स्कुटर खरिद गर्दाखेरि विशेष डिस्काउन्ट र अरू अफरहरू पनि छ भनेर बताउनु भएको छ। र नयाँ वर्षमा चाहिँ नयाँ इलेक्ट्रिक स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने यो तपाईँको रोजाइमा पनि पर्न सक्छ। र के छ स्किमहरू अनि यसको मूल्य कति पर्छ, पावर पर्फर्मेन्सहरू के छ, ब्याट्री पावर, मोटर पावर, मूल्य, अरू सुविधा, सम्पूर्ण जानकारी चाहिँ हामी यस भिडियोमा समेट्नेछौँ। र हाम्रो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो धेरै कलरमा चाहिँ E100 यो सेगवे इलेक्ट्रिक स्कुटर रहेको छ। स्कुटर कस्तो छ, के छ नयाँ वर्षमा खरिद गर्दाखेरि भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते, मेरो नाम चाहिँ प्रशान्त लामा, म चाहिँ यहाँनिर एज अ सोरुम हेरेर बस्छु झम्सिखेलको।
परिचयबाटै सुरुवात गरौँ न। ए, अहिले त अफर ल्याउनु भएको छ है, नयाँ वर्षको अफर।
हजुर,
अफरबाटै स्टार्ट गरौँ न, के छ अफर, के के पाइन्छ सेगवेको त?
हाम्रो चाहिँ अब यो नयाँ वर्षको लागि अफर भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ 30,000 डिस्काउन्ट दिने गरेको छौँ हामीले, क्यास डिस्काउन्ट पनि भन्न सकिन्छ त्यसलाई।
हजुर,
एज अ त्यसलाई कस्तो भन्दाखेरि तपाईँले इएमआईमा लिनुभयो भने तपाईँले त्यो डिस्काउन्ट पाउन सक्नुहुन्छ।
ए फ्ल्याट 30,000 होइन, 30,000 रुपियाँ चाहिँ तुरुन्तै डिस्काउन्ट पाउनुहुने भयो।
हजुर हजुर, अरू तपाईँको यसमा के छ भन्दाखेरि हामीले एउटा हेलमेट आइएसआई मार्कको डटको हेलमेट स्टड्सको दिने गर्छौँ, हाफ हेलमेट।
अरू सुविधा?
अनि अर्को भनेको हामीले स्कुटरलाई छोप्नको लागि स्कुटर कभर पनि दिने गरेका छौँ।
ए, अनि त्यसमा अरू रेगुलर भनेको जस्तो एक्सचेन्ज, फाइनान्स अनि आफ्टर सेल सर्भिसहरू सबै पाउन सक्नुहुन्छ।
हजुर हजुर, सबै पाउन सकिन्छ। के छ हाम्रो एक वर्षको फ्री सर्भिसिङ जो छ त्यो छँदैछ। अब तपाईँहरूले अब रिफर गर्नुभयो भने चाहिँ तपाईँले जसले रिफर गर्नुभएको छ उहाँहरूले चाहिँ अझै एक वर्षको एक्स्ट्रा सर्भिसिङ पाउनु सक्नुहुन्छ चारवटा।
ए, त्यो रिफर गर्दाखेरि एक्स्ट्रा पनि पाउनुहुने भयो।
हजुर
अनि त्यस्तै इएमआईमा पनि लिन मिल्छ होइन, एक्सचेन्ज पनि गर्न मिल्ने भयो।
हजुर, इएमआई पनि लिनु मिल्छ, एक्सचेन्ज पनि गर्नु मिल्छ।
ए, र अरू के के छ भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ। र यो हाम्रो E100 कस्तो मोडल हो यसको बारेमा अलिकति बताइदिनु न। यसमा चाहिँ हामीले के के पाउनु, ब्याट्री पावर कति छ होइन, मोटर पावर, त्यस्तै अरू फिचर्सहरू हामीले के के पाउन सक्छौँ?
ए, अब हामीले यो स्कुटरको कुरा गर्दाखेरि चाहिँ अब यो हाम्रो चाहिँ भ्यालीमा सबभन्दा धेरै बिकेको मोडल हो यो E100, सबैजनाले रुचाइदिनु भएको मोडल हो यो चाहिँ।
ए
अब तपाईँ यसको मोटर पावरको कुरा गर्नुहुन्छ भने यो चाहिँ 2400 वाट आवरको मोटर पावर छ यसमा। अनि ब्याट्री क्यापेसिटी भनेको तपाईँको यसमा 1440 वाट आवरको छ। अनि प्लस तपाईँको यसको चार्जिङ टाइम भनेको चाहिँ 6 देखि 7 घन्टा लाग्छ 0देखि 100सम्म चार्ज गर्दाखेरि चाहिँ। अब if in case हाम्रो अब चार्ज अब 50-60 छ भने त्यही अनुसारको यसमा टाइम लाग्नेछ। अनि यसको तपाईँको तिनवटा मोड पाउन सक्नुहुन्छ यसमा हामीले, first mode, second mode, third mode. अब हामीलाई कतै उकालो जानुपर्ने छ भने चाहिँ हामीले थर्ड मोडमा जानुपर्ने हुन्छ, अथवा अब हामी सम्म बाटो हिँडिरहेको छौँ भने चाहिँ हामीले नर्मल 1 or 2 मा चलाउन सकिन्छ। अनि यसको माइलेज भने चाहिँ कम्पनी क्लेम चाहिँ 60देखि लिएर 100 किलोमिटरसम्मको माइलेज छ यसको चाहिँ।
ए, एकचोटि फुल चार्ज गरेपछि 100 किलोमिटरसम्म हामीले रेन्ज पाउने भयो।
हजुर हजुर,
अनि टप स्पिड कति छ फर्स्टमा अनि दोस्रो तेस्रो टपसम्म जाँदाखेरि हामीले कतिसम्म स्पिडमा चाहिँ राइड गर्न सकिन्छ स्कुटर?
अब हामीले यसलाई फर्स्ट मोडमा चलाउँदाखेरि यसको टप स्पिड भनेको 27 किलोमिटर पर आवरसम्म गइन्छ। त्यसपछि सेकेन्ड मोडमा लग्यो भने हामीले यसको 45 किलोमिटरसम्म जान्छ। अनि त्यसपछि थर्ड मोडमा गयो भने चाहिँ यसको 58 किलोमिटरसम्म जान्छ यसको टप स्पिड चाहिँ।
ए, त्यस्तै अरू आफ्टर सेल सर्भिसहरू पनि दिनुभएको छ कि यतिवटा चाहिँ अब फ्रीमा भनेर अघि त भनिसक्नु भएको थिएन कि त्यसमा चाहिँ के के हुन्छ ग्यारेन्टी वारेन्टी, जस्तो ब्याट्री मोटरहरूमा पनि ग्यारेन्टीहरू प्रोभाइड गर्नुभएको छ के हुन्छ?
हजुर हजुर, हाम्रो ब्याट्रीमा ग्यारेन्टी भन्दा नि वारेन्टी छ ब्याट्रीमा, मोटरमा, अनि तपाईँको यो चार्जर छ, चार्जरमा एक वर्षको वारेन्टी छ। तपाईँको ब्याट्रीमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि तपाईँले अथवा 20,000 किलोमिटर चलाउन सक्नुहुन्छ अथवा 3 वर्षको वारेन्टी हुन्छ। जुन चाहिँ पहिला आयो त्यसमा वारेन्टी क्लेम हुन्छ।
ए, जुन पहिला आउँछ क्लेम गर्न पाउने हो।
मोटरमा पनि तपाईँको त्यही हो, 20,000 किलोमिटर अथवा तपाईँको 2 वर्षको वारेन्टी हुन्छ।
ए
अनि तपाईँको चार्जर चाहिँ तपाईँको वाटरप्रुफ हुँदैन, पानीबाट केही हार्मफुल भयो भने चाहिँ तपाईँको त्यो चार्जरमा वारेन्टी क्लेम हुँदैन। तपाईँको चार्जरमा चाहिँ अब इफ भित्रको कुराहरूमा प्रब्लम आयो भने चाहिँ वारेन्टी क्लेम हुन्छ, फिजिकल ड्यामेजमा चाहिँ वारेन्टी क्लेम हुँदैन।
ए, र यसमा यो स्पेसल फिचर्सहरू चाहिँ हामीले के के पाउन सक्छौँ, जस्तो सेफ्टी फिचर्सहरू होइन, अहिले त्यो इभी यो टु विलरमा पनि धेरै नै एडभान्स टेक्नोलोजीहरू आइसकेको छ, यसमा के के पाउन सकिन्छ अरू?
हजुर हजुर, यसमा सेफ्टी फिचर्स भन्दाखेरि एउटा हाम्रो एन्टी थेफ्ट सिस्टम भन्ने छ, जसमा चाहिँ हामीले अब रिमोटले स्कुटर लक गरिसकेपछि चाहिँ तपाईँको चक्का घुम्दैन, कसैले स्कुटर छुयो चलायो भने पनि तपाईँको साउन्ड आउँछ कि एउटा अलार्म बज्छ, जसले गर्दा हामीलाई थाहा पाइन्छ कि स्कुटर कसैले छुइरहेछ भन्ने। अनि अर्को भनेको यसमा हाम्रो रिभर्स मोड छ, जो चाहिँ जसले गर्दा हामीलाई सजिलो हुन्छ पछाडि ब्याक गर्न लागि, जो धेरै समस्या हुन्छ कहिले कसो त गाह्रो पर्छ नि त्यसको लागि छ। अनि भनेको यो एकदम लाइट वेट पनि छ, त्यस्तो धेरै त्यो क्यारी गर्नु लागि भारी पनि छैन, प्रिफरली भनौँ न लेडिजहरूको लागि सबैको लागि एकदम बेस्ट छ यो स्कुटर चाहिँ।
ए, र सर यसमा लाइटिङ सिस्टम अनि ब्रेकिङ के कस्तो पाउन सकिन्छ ब्रेकिङ सिस्टम?
हाम्रो हेडलाइटको लागि चाहिँ यहाँनिर एलइडी म्याट्रिक्स लाइट छ हामीसँग होइन, यहाँ 6वटा लाइट हुन्छ, 6वटा एलइडी लाइट हुन्छ।
हजुर।
तपाईँको त्यसपछि ब्रेकिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो अगाडि पछाडि नै डिस्क ब्रेक छ, जसले गर्दाखेरि ब्रेकिङ नै राम्रो हुन्छ, जस जे होस् चक्का चिप्लिँदैन, यताउति के हुँदैन यसमा चाहिँ।
र सर, स्टार्ट गरिसकेपछि हामीले के के पाउन सक्यो, स्क्रिनमा के के देखिन्छ?
अब हामीले सुरुमै त्यो स्कुटर स्टार्ट गर्दाखेरि चाहिँ अब हामीले यसो देख्न सक्नुहुन्छ कि यहाँ ओरेन्ज कलरको लाइट बलिरहेको छ अनि यहाँ पीको साइन छ, यो भनेको चाहिँ पार्किङ साइन भइहाल्यो।
ए
अनि तपाईँको यसमा यो साइन देखाउँदाखेरि चाहिँ हामीले स्कुटरको जति नै एक्सिलेटर लिए पनि यो अगाडि बढ्दैन, यो नि एउटा सेफ्टी फिचर्स भनौँ न।
ए
अब हामीले रेडी गर्नु लागि चाहिँ हामीले एकचोटि एक ट्याप गर्नुपर्ने हुन्छ यहाँनिर यो ग्रिन बटनलाई। अनि हामीले सिट सेन्सर पनि हुन्छ कि अब हामी यहाँ सिटमा बसेको छैनौँ भनेर यहाँनिर रेडी मोड आइरहेको छैन। अब हामी यसमा अलिकति प्रेसर दियो भने यो रेडी मोडमा आउँछ यसरी।
ए भनेपछि सिटमा बसिसकेपछि मात्रै यो चाहिँ राइड मोडमा आउने भयो।
हजुर हजुर, राइट मोडमा आउँछ।
ए
अनि अर्को भनेको तपाईँको यहाँनिर मोड देखाउँछ, हजुरको टाइम देखाउँछ यता, अनि त्यसपछि अर्को यो चार्ज कति छ देखाउँछ, अनि यो तपाईँको ओडोमिटर भइहाल्यो कति किलोमिटरसम्म चलाउनुहुन्छ, अनि यहाँ तपाईँको स्पिड।
हजुर। ए सबै कुराहरू यहीँबाट देखिने रहेछ होइन, ब्याट्री बारदेखि लिएर यो स्क्रिनमा देखिने भयो।
हजुर,
र नर्मली यो स्विचहरूको बारेमा पनि अलिकति भनिदिनु, यो के के को लागि युज हुन्छ?
तपाईँको यो स्विच चाहिँ हाम्रो यो मोड बढाउनु लागि हो। यो प्लस गऱ्यो भने मोड बढ्दै जान्छ, थर्ड मोडसम्म जान्छ, मैले अघि सुरु पनि भनिसकेको थिएँ। अनि तपाईँको त्यसपछि यो तल आयो भने चाहिँ हामीले यहाँनिर चाहिँ यो हेडलाइटको देखिन्छ।
ए
यो भनेको तपाईँले यता राइट साइड यो सिफ्ट गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको यो म्यानुअली हामीले अन अफ गर्नु सकियो। यो सेन्टरमा राख्यो भने चाहिँ यो लाइट अफ भयो, अनि यो एमा राख्यो भने चाहिँ यो अटोमेटिकमा भयो भन्नाले अँधेरो हुने बित्तिकै हेडलाइट आफै बल्छ, यो फिचर छ।
हजुर। ए
त्यसपछि यो तलको भनेको चाहिँ इमर्जेन्सी लाइट भइहाल्यो होइन, चारैतिरको इन्डिकेटर बल्छ यसमा।
हजुर।
अनि यो तपाईँको यो स्टार्ट र स्टप गर्ने बटन नै भइहाल्यो। प्लस यो तपाईँको के भन्दाखेरि डबल ट्याप गर्नुभयो भने डिक्की खुल्छ, यो यसरी डबल ट्याप गर्नुभयो भने डिक्की खुल्छ।
ए ए र त्यस्तै यो यतापट्टि पनि छ यो।
अब यतापट्टि हेर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ यो लाइटको हेडलाइटकै भइहाल्यो। यो भनेको तपाईँको यो हाई बिम बलिरहेछ, यो तपाईँको नर्मल लोमा आउँछ। त्यसपछि यसलाई डबल प्रेस गर्नुभयो भने यो पास लाइट यो छ।
ए
अनि यो तपाईँको भनेको इन्डिकेटर भइहाल्यो, हाम्रो यो इन्डिकेटर राइट लेफ्ट भइहाल्यो, यो हर्न भइहाल्यो। अनि यो भनेको चाहिँ क्रुज कन्ट्रोल हो, यो चाहिँ हाम्रो यो बटन चाहिँ।
ए एउटा स्पिड लिमिटमा पनि हामीले कुदाउन मिल्ने भयो।
हजुर, कुनै हाइवेमा गइरहेछौँ भने हामीले टक्क सिधा बाटो छ भने एउटा स्पिड लिमिट सेट गरिदिने, अनि त्यही यसमै एक्सिलेटर लिइरहनु परेन हामीले। अब हामीले यो स्कुटरलाई अन गर्ने अप्सन चाहिँ हाम्रो तिनवटा छ, जस्तो कि यसमा अब हामीसँग म्यानुअली की नै छ हामीसँग, यो यसले नै अन अफ गर्दा भइहाल्यो।
हजुर।
अर्को भनेको हाम्रो यो रिमोट छ, तपाईँले यसबाट चाहिँ अन अफ गर्नु सक्नुहुन्छ, यो बटनले अन यसले अफ गर्नु सक्नुहुन्छ।
ए
अनि मैले सुरुमा जो भने नि एन्टी थेफ्ट सिस्टम भनेको यो चाहिँ यो बटन प्रेस गऱ्यो भने चाहिँ स्कुटर पुरै लक हुन्छ क्या। अब ह्यान्डल सिधा छ भने यसको ह्यान्डल लेफ्ट टर्न गऱ्यो भने फेरि पुरै ह्यान्डल लक भइहाल्छ, अनि कसैले छुयो भने चलायो भने अलार्म आउँछ।
ए जस्ताको तस्तै बस्ने भयो। ए चोरी हुने सम्भावना भएन है।
हजुर हजुर
यसको यो के मोबाइल होल्डर हो?
हजुर
मोबाइल भयो, यहाँ सामान ह्याङ गर्न पनि मिल्ने भयो र यहाँ सामान स्टोरेज गर्न पनि मिल्ने रहेछ होइन।
हजुर
ग्यास स्यास यताउता केही सामानहरू पनि यहाँ राख्न सकिने भयो यो।
हजुर।
र त्यस्तै बुट स्पेस कति पाउन सकिन्छ हामीले, यो डिक्की कति लिटर छ?
अब यसको हाम्रो बुट स्पेस चाहिँ 22 लिटरको छ, जसमा तपाईँको हेलमेट अरू अन्यथा सामानहरू मजाले अटिन्छ, गहिरो पनि छ।
ए ए यो के चार्जरहरू हो?
यो ब्यागमा चाहिँ अब हजुरले चार्जरहरू पाउन सक्नुहुन्छ, चार्जर छ तपाईँको यो स्कुटर चार्ज गर्नु लागि।
हजुर। ए
अर्को भनेको यसमा तपाईँको यो स्पेयर कीहरू आउँछ, की र रिमोट एक्स्ट्रा जो तपाईँको लागि।
ए एक्स्ट्रा के पनि आउने भयो अनि अरू टुल्सहरू पनि दिनुहुने रहेछ।
हजुर, एक्स्ट्रा की नै आइन्छ। हजुर, टुल्स पनि छ हामीसँग यहाँ।
ए र यसमा कतिवटा कलरहरू चुज गर्न मिल्छ सर?
यसमा चाहिँ हाम्रो अहिले चारवटा कलर छ, ब्ल्याक, सिल्भर, ब्लू अनि व्हाइट छ हामीसँग अहिले नयाँ रिस्टक भएको।
ए यो चारवटा कलर जुनसुकै कलर पनि चुज गरेर यो अफरमा लिएर जान सकिने छ होइन।
हजुर
अहिलेको स्टकमा हजुरहरूसँग यो चारवटा कलरहरू अभाइलेबल छ।
हजुर।
र यसको मूल्य चाहिँ कति पर्छ?
यसको प्राइस चाहिँ 2,91,000 छ।
हजुर।
तपाईँले अहिले चाहिँ हाम्रो यो न्यु इयर डिस्काउन्ट भनेर चाहिँ तपाईँ 30,000 डिस्काउन्ट पाउन सक्नुहुन्छ, जसमा तपाईँको 2,61,000 पर्छ तपाईँलाई स्कुटर चाहिँ।
ए 2,61,000मा यो लिएर जान सकिने भयो यो।
हजुर हजुर
र यसमा अरू सुविधाहरू पनि भन्नुभयो, आफ्टर सेल सर्भिसको कुराहरू पनि जोडिसक्नु भएको छ होइन।
हजुर
र यो सेगमेन्टमा अरू स्कुटरहरू पनि छ होइन। अरूको तुलनामा सेगवे किन रोज्ने, सेगवे कस्तो ब्रान्ड हो, यसलाई रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ? अरू त धेरै छन् मार्केटमा होइन।
हजुर। हाम्रोमा चाहिँ के छ भन्दाखेरि पहिलो कुरा त हाम्रो यो यसको डिजाइन जुन छ नि एकदम कम्फर्टेबल छ, चलाउँदाखेरि एकदम सजिलो हुन्छ, त्यो हात दुख्ने यताउति छैन, के हुँदैन। अर्को कुरा भने यसको सस्पेन्सन पनि राम्रो छ, जसले गर्दाखेरि कुनै अब नर्मल खाल्टो आयो भने त्यसमा हामीले केही गाह्रो पर्दैन। अब यसको ग्राउन्ड क्लियरेन्स हेर्नुभयो भने 130 mmको ग्राउन्ड क्लियरेन्स छ। अनि यसमा तपाईँको के छ भन्दाखेरि अर्को भने हाम्रो यसमा ब्याट्री चाहिँ पोर्टेबल छ कि निकालेर चार्ज गर्नु सकिन्छ यसमा चाहिँ। अब
ए स्कुटर नै चार्ज गर्नु परेन, पोर्टेबल निकालेर चार्ज गर्नु।
हजुर,
र इलेक्ट्रिक स्कुटरको सन्दर्भमा अहिले पछिल्लो उसमा चाहिँ के पनि छ भने स्पेयर पार्ट्सको धेरैको गुनासो छ होइन। सेगवेमा कतिको व्यवस्था गर्नुभएको छ, कतिको अभाइलेबल हुन्छ, यसको पार्ट्सहरू पाउने सम्भावना कतिको छ?
हाम्रो यो सेगवेमा चाहिँ अब स्पेयर पार्ट्सको चाहिँ प्रब्लम अहिलेसम्म कुनै पनि छैन। हामीसँग पार्ट्स एकदम उपलब्धै हुन्छ, पार्ट्सहरू त्यस्तो त्यो प्रब्लम हुँदैन पार्ट्सको लागि चाहिँ, किनकि पार्ट्सहरू सबै अब हाम्रो आउने भनेको जेन्युन पार्ट्स नै आउँछ, त्यो डुप्लिकेट पार्ट्सहरू भन्ने हुँदैन। जो पार्ट्सहरू पनि सबै मजाले पाइन्छ।
ए, र हाम्रो यो अहिले त हामी झम्सिखेल स्थित सेगवेको सोरुममा छौँ होइन। यसको चाहिँ अरू फर्दर इन्क्वायरी छ, टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ अनि यो अफरमा सहभागी हुन चाहिराख्नु भएको छ भने कहाँ कहाँ सम्पर्क गर्न सकिन्छ?
हाम्रो एउटा यो सोरुम भ्यालीभित्रको लागि चाहिँ एउटा काठमाडौँमा यहाँ झम्सिखेलमा भइहाल्यो, अनि अर्को भनेको हाम्रो भक्तपुरमा छ। अनि अब भ्याली बाहिर कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिले हेटौँडामा छ, चितवनमा छ, बुटोलमा, अनि पोखरामा छ, अनि इटरीमा छ हाम्रो यो सोरुममा चाहिँ। त्यहाँ गएर नि हामीले यो अफरको
ए, यो सबै अफरहरूमा त्यहाँ पनि सहभागी हुन पाउनुहुने भयो।
हजुर
यो जति अफरहरू हुनुभएको छ 30,000 क्यासै डिस्काउन्ट छ होइन, र अरू सुविधा त छँदै नै छ।
हजुर छँदैछ। हाम्रो यो जति नै ओली स्टोरहरू छ नि हाम्रो यो नेपालभरिमा, त्यहाँ गएर पनि हजुरहरूले हाम्रो स्कुटरको बारेमा बुझ्न सक्नुहुन्छ।
ए, नेपाल अधिराज्यभरि जति पनि ओलिज स्टोरको सोरुम छ त्यहाँ गएर पनि यो सेगवेको बारेमा बुझ्न सकिने भयो।
हजुर हजुर
हुन्छ सर, यो हाम्रो सेगवे E100 को बारेमा हाम्रो दर्शकहरूलाई के बुझ्ने अवसर दिनुभयो, निकै राम्रो अफर पनि ल्याउनु भएको छ र जसले चाहिँ अब यो खरिद गर्नुहुन्छ उहाँहरूको प्रतिक्रिया पनि हामी जोड्नेछौँ होइन, तपाईँहरूले भने जस्तो चाहिँ सेवा सुविधा पाउनु भएको छ कि छैन भनेर।
हजुर
यो सेगवे ई स्कुटरको बारेमा हामीलाई हाम्रो दर्शकहरूको लागि के बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर। हस्, thank you sir.
हस्, thank you.